80 वर्षको मान्छे नानीलाई किन भेट्न आयो? अमला खाऊ न, अमला खाऊ कान्छी, तिमीलाई कति पैसा चाहिएको छ भने मैले सुने। अनि त्यो चोटाबाट मैले कराइदिएर मान्छे साइड लागेको।
कराउन चाहिँ तपाईँले कराउनु
कराएकै हो, कराएकै हो।
किन आइस्यो?
किन आइस, के हो, कसो हो, छोरी चेलीका ओछ्यानमा किन भन्ने काम थियो भने तेरो ऋण थियो भने मलाई भन्थिस्, छोराछोरीलाई किन यस्तो कुरामा?
तपाईँले ऋण चाहिँ चलाउनु भएको थियो?
छैन, छैन।
छैन?
छैन, छैन। पोहोर मङ्सिरमा र परारे मङ्सिरमा चाहिँ
उहाँहरूले भनिराखेको मान्छेलाई चाहिँ मैले परिवार नियोजन गरेको छु भनेको मात्रै सुन्दैछु। त्यो
जन्मेको छ नि, त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा
चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ।
मिल्छ।
तर उहाँले चाहिँ मेरो बच्चा हुँदैन मात्रै भनिरहनु भएको छ। हुँदैन भने, हुँदैन थियो भने पनि त यो कुकर्म गर्नु त हुँदैन थियो होला नि त, हुँदैन थियो होला। मेरो चाहिँ भनाइ अब त्यही हो क्या, अलिकति गलत चाहिँ गर्नुभएकै छ।
तिमीलाई केही मुखमा फसायो कि नभन है नानी भनेर केही भन्यो कि पैसा दिन्छु भनेर लालच देखायो कि?
अनि के भन्यो भन्नु?
के भन्नु त त्यतिखेर?
अमला खाने कति पैसा चाहिएको छ भने।
80 वर्षको बुढो आउँदाखेरि तिमीले प्रतिकार गर्नु पर्थ्यो नि त, बुवालाई भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो, झन् सके छिमेकीलाई भन्नु पर्थ्यो, यसो यसो हुँदैछ त बाबा मलाई यसो यसो भगाउँदैछन्, तिमीले किन त्यतिखेर भन्न सकेनौ? भन त, किन भन्न सकेनौ?
डर लाग्यो कि उहाँले डर देखाउनु
डर लाग्यो, डर देखाए?
होइन।
अनि
अरू यहाँ कोही आएको छैन भन्नु त नानी?
छैन।
कोही आउनु भएको छैन? उहाँ नै हो?
उही हो।
भोलि
चाहिँ ल्याएर भन्न सक्छ त उही हो भनेर? त्यही त, त्यो बुढो बाबु चाहिँ तिमी 100% उही हो त्यो नानीको बाउ भन्न सक्छौ त?
उही हो।
तिमी चाहिँ ल्याएर भन्न सक्छौ?
सक्छु।
अरू कोही त आएको छैन नि। फेरि भरे त्यो पनि भयो, त्यो पनि हो, त्यो पनि भयो भने त कन्फ्युज हुन्छ नि त होइन, कसलाई चाहिँ गर्ने त त्यतिखेर भन्ने कुरा हुन्छ नि त त्यतिखेर। अनि
फेरि डिएनए चेक गर्दा
फेरि मिस्टेक आयो भने तिमी गलत देखिन्छौ। फेरि तिमीहरूको बुढामा त वडाबाट सम्मान पनि गरेको, एउटा मजदुर हो भनेर हामीले गरिब मजदुर भनेर सम्मान पनि गरेको छ।